मेसेन्जर मा सर्यो। टिकटक मा देखेर लगाएको माया मेसेन्जर मा सर्यो। जब सुरु भयो हाम्रो कुरा, भोक निन्द्रा सबै मर्यो, सँगै का साथी भाइको साथ छरियो। दिन प्रत्येक दिन तिमीसँगै रमाउन थालियो, नदेखेको सपना सजाउन थालियो, तिमीलाई दुलही बनाउँछु भन्ने बाचा कसम खान थालियो। बिस्तारै मनमुटु एक हुन थाल्यो, अब त जिन्दगीले पनि हाँसी हाँसी भन्छ, तिम्रो खुशीको सीमा यहीसम्म थियो। आज आफ्नै छाया संग प्रश्न गरे, सधैँ किन हिँड्छस् मा संग? उसले हाँसेर जवाफ दियो, अरु को नै छ र त संग। म तिमीलाई माया गरिरहनेछु, चाहे तिमी मेरो होस् वा नहोस्। मनमा पीडा लुकाएर हाँस्न सिक्नु नै जीवनको सबैभन्दा ठुलो कला हो। तिमीले त एउटा मात्र मुटु तोड्यौ, तर त्यसले गर्दा मेरो सबै खुशी टुट्यो। जुन रातदेखि तिमीले साथ छोड्यौ, त्यो रात निदाउन सकिन। मेरो खुशी त तिमीले लियौ, तिम्रो याद फिर्ता दिन सकिन। सयौं चोटमा हाँसे म, एक थोपा आँसु बगाउन सकिन। मायाको त्यो झुटो महलमा अब एक्लै बस्न सकिन। तिमीलाई माया गर्ने मेरो मन कति साह्रो थियो होला, तिमी हिँडेपछि पनि तिम्रो बाटो हेरेर बस्ने आदत थियो होला। फुलको छानामा सुत्न खोज्थे सधैँ तिमीसँग हुँदा, अहिले त काँडाको सिरानीमा पनि निदाउने हिम्मत भयो होला। समयसँगै सबै कुरा बदलिँदो रहेछ भन्ने जान्दा पनि तिमी नबदलियौ भनी विश्वास गर्ने भुल गरियो। जिन्दगीभर साथ दिने कसम खाने मान्छेले नै एक पलको स्वार्थमा पुरै सम्बन्धलाई धुल गरियो। आफ्नै कथाको अन्तिम पानामा उभिएर हेर्दा थाहा भयो, लेख्न त मैले तिम्रो खुशी मात्र लेखेको रहेछु। मेरो लागि त जिन्दगीमा केही बाँकी रहेनछ र पनि तिम्रो हाँसोको लागि यहाँ मौनतामा टेकेको रहेछु। छायासँगको कुराले अब मलाई धेरै सिकाएको छ, अरू कोही नहुँदा पनि म आफै छु भन्ने देखाएको छ। पीडामा पनि हाँस्न सक्नु नै ठुलो साहस रहेछ, टुट्नु र फेरि जुट्नु नै जीवनको बाटो रहेछ। तिमीले दिएको पीडालाई अब शक्ति बनाउने छु, ती पुराना यादका पन्नाहरूलाई मनबाट पल्टाउने छु। सायद म तिम्रो कहानीको पात्र हुन सकिन होला, तर आफ्नो कथाको लेखक चाहिँ म आफै बन्ने छु।
तिम्रो हातमा थियो भन्ने थाहा हुँदा हुँदै मैले सोच्नै सकिनँ तिमी त्यसलाई यसरी छोडिदिन्छौ भनेर। सपनाको संसारमा सँगै जिउने बाचा गरेका थियौँ, आज एक्लै हिँड्नु पर्ला जिन्दगीको यो मोडमा भनेर। कसले भन्छ बिछोडमा केवल आँसु मात्र बग्छ, कहिल्यै नमेटिने एउटा घाउ मुटुमा पनि रहन्छ। बाहिरबाट त हाँसेर सबैसँग कुरा गर्छु, तर भित्र भित्रै मेरो हरेक सास तिम्रो नाममा गल्छ। तिमीलाई भुल्न खोज्दा झन् याद आउँछौ किन, यो मनले तिम्रो नाम पुकार्न छोड्न सकेन। सायद तिमी मेरो जीवनको त्यस्तो पाठ रहेछौ, जसलाई न त मैले कहिल्यै बुझ्न सके न त भुल्न। यो एक्लोपनको रातमा सधैँ तिम्रो याद आउँछ, मेरो मुटु हरेक चोटि यसरी नै चसक्क दुख्छ। तिम्रो लागि त यो एउटा साधारण बिछोड थियो होला, तर मेरो त यहाँ सास फेर्न बरी सोड सवर्नु छ।